अनि आजको तपाईँ हाम्रो यो कार्यक्रमको उद्घोषक हुनुहुन्छ। अनि यो आजको कार्यक्रमको यो रूपरेखा हो, प्रोग्राम हो, Programme list हो।
धन्यवाद। Program list.
अनि आज तपाईँको हातमा छ कार्यक्रम राम्रो हुने नहुने। अनि हामी Asha हजुर आशा राख्छौँ अनि भरोसा पनि छ कि आज दामी हुनेछ भनेर।
I will try my best. Hello, what's up guys, it's me Vishal Koyu. Welcome back to my another vlog. So आजको भ्लग चाहिँ यस्तो हतार बनाउँदैछु होइन गाइस। अब जानु चाहिँ पर्ने चाहिँ कहाँ भन्छ निया जाँदैछु, किन भन्दा चाहिँ गस्पल प्रोग्राम छ। सो मलाई पनि एङ्कर गरिदिनुहोस् न भनेर मलाई बोलाइराख्नु भएको छ। सो हामी जाँदैछौँ गाइस। के कस्तो हुन्छ आजको भ्लग हजुरहरूलाई साझा गर्न गइराखेको छु। सो हेर्दै गर्नुहोस् गाइस। छिटो गर छिटो, मेरो डार्लिङ रेडी हुँदैछ कि गाइस होइन। अब झ्याटझुट गएर चाहिँ आजको प्रोग्राम टक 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 गरिराखेर चाहिँ फर्किने विचारले चाहिँ लाग्दैछौँ। टाइम निकै गइसक्यो। जलबादीमा के कस्तो हुनेछ हुन्छ सो देखाउने प्रयास चाहिँ रहनेछ है त गाइस। फाइनली गाइस हामी आइपुग्यौँ ग्राउन्डमा। अनि उहाँहरूले आजको प्रोग्राम चाहिँ यो स्कुलको एकदमै खुल्ला मैदानमा प्लान गर्नुभएको रहेछ। सो हामी पनि फाइनली आइपुग्यौँ। अनि आजको सेटअप यस्तै छ, चिसो एकदमै बेसी रहेछ। एनिवे हामी आज एकदमै रमाइलो कार्यक्रम अवश्य गर्नेछौँ। पास्टर बाबु एकदम स्वागत छ है, आज आइपुग्यो तपाईँहरूको गाउँठाउँमा अब यसो प्रोग्राम गर्नको निम्ति।
हजुर, एकदमै एकदमै धन्यवाद छ। तपाईँको उपस्थितिलाई आदर गर्छौँ। आज बेलुकी रमाइलो बेलुकी हो।
एकदमै thank you so much, thank you so much. कति बजीदेखि हो सुरु चाहिँ?
हाम्रो एक्ज्याक्टली 6 बजीदेखि भनेको 6:30 हुन्छ होला।
6:30। ओके गाइस, 6:30देखि, अराउन्ड 6:30देखि हाम्रो कार्यक्रम सुरु हुन गइराखेको छ।
हजुर, दिनुहोस् त। अनि आजको तपाईँ हाम्रो यो कार्यक्रमको उद्घोषक हुनुहुन्छ। अनि यो आजको कार्यक्रमको यो रूपरेखा हो, प्रोग्राम हो, Programme list हो।
धन्यवाद। Program list.
अनि आज तपाईँको हातमा छ कार्यक्रम राम्रो हुने नहुने। अनि हामी Asha हजुर आशा राख्छौँ अनि भरोसा पनि छ कि आज दामी हुनेछ भनेर।
I will try my best.
सुरु गर्नलाई तपाईँबाट अनुमति माग्छौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
धेरै धन्यवाद छ पास्टर महोदयलाई, हामीलाई प्रार्थना गरिकन आशिषमय यो बेलुकी तुल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमलाई अगाडि सुचारू रूपमा बढाउन गइराखेको छौँ र यति बेला म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको विशेष उद्घोषक ज्यू हुनुहुन्छ सर विशाल कोयु राई, जो सामरोकबाट, हिमालयन प्रिचर्स सामरोकबाट हुनुहुन्छ। उहाँलाई अबदेखि उपरान्तको समय उहाँलाई सुम्पन्दै यहाँबाट म बिदा हुन चाहन्छु।
Thank you so much. यहाँले एकदमै आदरपूर्वक मलाई सम्मान गर्नुभएकोमा जय मसीह, good evening and merry Christmas सबैजनालाई। सो आजको साँझ एकदमै रमाइलो साँझमा विशेष हजुरको माझमा म आफै पनि हुन पाउँदा म एकदमै खुसीको अनुभव गरिरहेको छु। भन्छन् माया फुलको ढुङ्गा हो, कोही भन्छन् माया बगरको ढुङ्गा हो, तर म त भन्छु माया ओठमाथिको जुङ्गा हो, पाले पाल्नुहोस् नपाले खौरेर फाल्नुहोस्। अरे संसारको माया चाहिँ यस्तो छ होइन, चाहे माया गरे गर्नुहोस् नगरे नगर्नुहोस् अरे क्या त। तर ईश्वरीय माया चाहिँ त्यस्तो छैन। ईश्वरीय माया चाहिँ नि अचम्मको छ। So God loves you and God bless you all. अब भने फेरि पनि कार्यक्रमको अघिल्लो चरणमा अप्पर नियाको युथ भाइहरूकोबाट, अब बहिनीहरूकोबाट धेरै हेऱ्यौँ, अब हेर्नेछौँ हामी भाइहरूकोबाट। तयारी हुनुहुन्छ? तयारी हो? यस, भाइहरू तयारी हुँदै गर्दाखेरि I think मलाई लाग्छ भाइहरू त्यहाँ माथि हुनुहुँदो रहेछ। उहाँहरूको ट्र्याक, उहाँहरूको गीत, उहाँहरू आउँदै गर्दाखेरि म एउटा कथा भन्छु है त, सुन्नु तयार हुनुहुन्छ? यस, तयारी हुनुहुँदो रहेछ, खुसी लाग्यो। कतिवटा हाम्रो देशहरूमा नि यस्तो रिमोट जग्गाहरू रहेछ क्या त। हाम्रो सिक्किममा प्रायः त्यस्तो छैन, तर कतिवटा हाम्रो भारत देशको कतिवटा स्टेटहरूमा नि यस्तो खालको स्कुल्सहरू छ। अनि जहाँ चाहिँ बिचरा नानीहरूले टुमा टू घटाउँदा कति हुन्छ भनेर पनि थाहा छैन। कति हुन्छ तपाईँलाई थाहा छ? यस, जिरो। धेरैले उत्तर दिनुभयो, धेरै ज्ञानी हुनुहुँदो रहेछ है तपाईँहरू। यस, जिरो हुन्छ। अनि टिचरले, म्याथमेटिक्स टिचरले पढाउँदै गर्दाखेरि भिजिट आएछ अब स्कुलमा होइन, भिजिट आएछ, यसो भिजिट गर्दै एउटा अफसर आएछ स्कुलमा, म्याथमेटिक्स टिचरले पढाउँदै रहेछ। अनि अब भिजिटले, नानीहरू पढाइ राम्रै पढाउनु हुँदैछ सरले? हजुर सर, राम्रै पढाउँदो रहेछ। एउटा प्रश्न गरौँ? गरौँ, गर्नु सर भनेर एक्साइटेड नानीहरू क्या त सबैजना अब निकै जानेको टाइपको एक्साइटमेन्ट देखाएछ अरे नानीहरूले कि। अब टिचरलाई चाहिँ डर भइरहेको छ, ला हो बा यिनीहरूले गलत गर्छ कि मेरो त बेइज्जत हुन्छ भनेर क्या त। लु त्यसो भए तिमीहरूलाई सिम्पल एउटा क्लास 5 को स्ट्यान्डर्डको नानीहरूलाई सिम्पल एउटा क्वेसन भन्छु, उत्तर दिनु ल। हुन्छ सर, सबै खुसी भएर हुन्छ सर भनेछ कि। अनि लु भन त, 2मा 2 घटाउँदा कति हुन्छ भनेर त 0 भन्नुपर्ने होइन, तपाईँहरू जस्तो ज्ञानी थिएन रहेछ नानीहरू त पलक पिलिक यताउता हेरे हेरे सबैले हेराहेर गरे अरे कि। टिचरको मनमा चिसो लागेछ, ला अब यिनीहरूले 0 नभन्ने रहेछ, टेन्सन भयो। पिलिक एउटाले टिचरलाई पनि हेरेछ अरे क्या। अब नानीहरूको एक्साइटमेन्ट हुन्छ नि, जो छिटो भन्यो चाहिँ त्यसले स्याबासी पाउनु लाग्यो नि। सरले परबाट यस्तो गर्दैछ अरे क्या, 0 भन्न भनेको थियो अरे कि। त्यो नानीले छिटो लेखेछ, यस म छिटो एन्सर दिन्छु भनेर दुला भनेर क्या त। मजा आउँदैछ होइन? सो अब कार्यक्रमको अघिल्लो चरणमा मैले आइपिसी अप्पर नियाको भाइहरूको प्रस्तुति हेर्न गइरहेका छौँ। सो जोरदार तालीले भाइहरूलाई स्वागत गर्नेछौँ।
गाइस, यहाँ भाइहरूको नृत्य एकदमै राम्रो थियो। सो मैले म्युट गरेर उहाँहरूको भिडियोको हल्का क्लिपलाई चाहिँ हालेको छु। किन म्युट गरेँ भन्दै गर्दा चाहिँ युट्युबमा यो कपिराइट स्ट्राइक आउने सम्भावना छ। सो मैले कसैको पनि म्युजिक युज गर्न सक्दिनँ, त्यही भएर मैले उहाँ भाइहरूको डान्समा साउन्डलाई म्युट गरिदिएको छु।
लेडिज एन्ड जेन्टलमेन, फेरि पनि यहाँहरूको लागि जोरदार ताली लगाउनेछौँ। वाह, अनबिलिभेबल! मैले सोचेको पनि थिइनँ भाइहरूले यति दामी पर्फर्म गर्नुहुन्छ भने। हाम्रो समाजमा कस्तो छ भने नि, छोरी चेलीहरूले इजिली डान्स गर्छ, हो कि होइन भन्नुहोस् त? हो? यस, सजिलो डान्स गरिहाल्छ। तर छोरा मान्छेहरूलाई निकै गाह्रो छ क्या त, निकै गाह्रो छ। तर एकदमै खुसी लाग्यो भाइहरूले यस्तो राम्रो पर्फर्म गर्नुभयो, होइन? खुसी लाग्यो मलाई। यस्तो हुनु पर्यो नि युथहरू, यस्तो हुनु पर्यो नि जवानहरू भनेको चाहिँ, होइन? हो कि होइन भन्नुहोस् त? खुसी लाग्यो तपाईँहरूलाई उहाँको पर्फर्मेन्स हेरेर? एकदमै म चाहिँ इन्सपायर भएँ। म भाइहरूलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई, किप गोइङ, अगाडि बढ्नुहोस् है। बाइबलमा भनेको छ, तिमीहरू चाहिँ संसारलाई उलट पुलट गर्ने हुनेछौ। हेर्नुहोस् त कस्तो मिठो कुरा भनेको छ। हामी जवानहरू चाहिँ नि त्यस्तो हुनु पर्यो क्या त। समाजमा एउटा भिडमा, एउटा क्राउडमा अलिकति अलग्गै देखिने, डिफरेन्ट देखिने हामी हुनु पर्यो नि। केले भन्दै गर्दाखेरि आफ्नो ट्यालेन्टले, आफ्नो कलाले। सो भाइहरूको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब कार्यक्रमको अघिल्लो चरणमा हामी विशेष मुख्य भागतिर आइसकेका छौँ। पनि मन पराउनु हुँदो रहेछ भनेदेखिलाई सबै कुरा परिवर्तन, परिवर्तन, सबै कुरा परिवर्तनको कुराहरू मात्रै मन पराउनुहुन्छ। बाइबलमा एउटा खण्डमा, एउटा अध्यायमा यसरी लेखिएको छ, धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन्, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्, धन्य नम्र हुनेहरू तिनीहरूले देशलाई अधिकार गर्नेछन्। तर यो परिवर्तनको जमानामा नि धन्य छोटो बोल्ने वक्ता, उसले फेरि समय पाउनेछन् अरे क्या त। सो यति बेला भने हामी विशेष समयभित्र छौँ, जुन समय चाहिँ हामी आध्यात्मिक ज्ञानलाई हासिल गर्न गइरहेका छौँ। यस साँझमा विशेष मुख्य समयभित्र छौँ। सो हामी यति बेला त्यो आध्यात्मिक ज्ञान हासिल गर्नको निम्ति स्थानीय चर्चका अति आदरणीय पास्टर किशोर रामजामज्यूलाई जोरदार तालीको साथमा हामी आजको विषय, यो साँझको मुख्य मेसेजको लागि हामी स्वागत गर्नेछौँ मञ्चमा। सो जोरदार ताली फेरि पनि उहाँको लागि लगाउनु होला।
Merry Christmas. यो रङ्गारङ्ग साँझको बडो मिठो समयमा कतिचोटि यो समयमा उभिन्न मलाई कता कता गाह्रो लाग्छ। समय परिवर्तन भइराखेको छ, मान्छेको मनस्थिति परिवर्तन भइराखेको छ, सबै कुरा परिवर्तन भइराखेको छ, तर एउटै कुरा परिवर्तन भएको छैन, त्यो चाहिँ हो मान्छेको वास्तविकता परिवर्तन भएको छैन अनि हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परिवर्तन हुनुभएको छैन।
उहाँले भन्दै गरेको सन्देशमा एउटै कुरा एड गर्न चाहन्छु। उहाँले धेरै बेर BIBLE Bible भनेर भनिन्छ, जसको अर्थ, जसको डेफिनेसन के हुन्छ भनेदेखिलाई basic instruction before leaving earth। अब यसलाई नेपालीमा भन्नुपर्दा पृथ्वी छोड्नुभन्दा पहिला बुनियादी निर्देशन। यो चाहिँ एउटा इम्पोर्टेन्ट मेसेज हो। यो BIBLE पाँचवटा शब्दले बनिएको यो बाइबललाई चाहिँ तपाईँले कुनै पनि समय जान्ने, यसमा के रहेछ त भनेर बुझ्ने प्रयास गर्नुभयो भनेदेखिलाई अवश्य तपाईँले तपाईँको जिन्दगीको नियतिलाई भेटाउनुहुनेछ। सिक्किममा भनिन्छ दाजु, नेपालमा भनिँदो रहेछ दाई। सिक्किममा भनिन्छन् दाजु, नेपालमा भनिँदो रहेछ दाई। हजुरहरूको समक्षमा अन्तिम कोसेली लिएर आउँदै हुनुहुन्छ यसै गाउँका बिराङ भाइ अनि दावा भाइ। सो जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला अनि सबैजना नाचेर यो कार्यक्रममा मनोरञ्जन लिनुहोला।
Hello check. सबैलाई जय मसीह। तपाईँहरू सबैलाई म यो ग्राउन्डमा आउने आग्रह गर्नु पर्यो। माथि बसेर नाचिँदैन, एकदम दुई हात जोडेर एकदम है सबैजना ग्राउन्डमा आइदिने। अन्तिम आजको साँझ हामी 2024को क्रिसमस सेलिब्रेसन फेरि अर्को साल आउँदैन, त्यसै कारण आजको दिन हामी रमाउनेछौँ। सबैजनालाई म आग्रह गर्नु पर्यो किन केही क्षण हामी केही नाच्नेछौँ है। हुन्छ हुन्छ, सबैजना जाडो छ तर केही छैन, हामी नाच्नेछौँ।
गाइस, अन्तमा हजुरहरूलाई अलिकति एन्डिङको हल्का झलक दुईजना भाइहरूले गाउनुभएको थियो। एकदमै जोसिलो गीत गाएर हामी लास्ट हो भनेर एकदमै हामी रमाइलो गऱ्यौँ, मजाले इन्जोय गऱ्यौँ, नाच्यौँ, सबैजना नाच्नुभयो, एकदमै मजाको भयो आजको कार्यक्रम, एकदमै इन्जोय गऱ्यौँ। अनि गीतको साउन्ड चाहिँ लाउनु मिलेन, त्यही भएर।
जति पनि हाम्रो अभिभावकहरू, जतिजना पनि हाम्रो एक शब्दले तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
गाइस, एकदमै इन्जोय गऱ्यौँ आजको कार्यक्रममा, एकदमै रमाइलो भइरहेको थियो। We are really enjoyed this program. So हजुरहरूलाई पनि यो कार्यक्रम के कस्तो भयो हामीले साझा गरेका छौँ, कस्तो के कस्तो लाग्छ आशा गर्छु हजुरहरूले मन पराउनु भयो होला।
र यस ठाउँमा तपाईँ फेरि पनि हामी कुनै साल अर्को साल हामी फेरि पनि भेट्ने बाचा गर्दै यस ठाउँबाट हामी तपाईँहरू सबैबाट बिदा माग्न चाहन्छौँ।
एन्ड नयाँ वर्षको हजुरहरूलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै म विशाल फुल्यो हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु।
धन्यवाद। हुन्छ, यो समय हाम्रो Robert अङ्कलले हुनेछ र उहाँले।
See you on next vlog.